नमस्कार मित्रहरू, आजको यस भिडियोमा तपाईहरु सामु अनलिमिटेड पावर पुस्तकबाट अध्याय 16 र जस्ताको तस्तै वाचन गर्न उपस्थित भइसकेको छु। मलाई विश्वास छ यस भिडियोबाट तपाईको जीवनमा मिराकल चेन्ज ल्याउनको लागि सहयोग पुग्नेछ। आउनुहोस् भिडियोलाई सुरु गरौँ। अध्याय 16, रिफ्रेमिङ अवधारणाको शक्ति। कसैको खुट्टाको पदचाप सम्झनुहोस्। मानौ मैले सोधे पदचापको मतलब के हो? यस्तोमा तपाईको उत्तर हुन सक्छ, खै मलाई त केही लागेन, तपाईले भनेको सही नै हो, तर यसको बारेमा सोचौँ त। जब तपाई यस्ता व्यस्त सडकमा हिँडिरहनु भएको छ, त्यहाँ हुने पदचाप सुन्नतिर तपाईको ध्यानै हुँदैन। यति बेला तिनको आवाजको कुनै वास्तै हुँदैन। तर जब तपाई घरमा मध्यरातमा खुट्टा बजेको आवाज सुन्नुहुन्छ जुन तपाई भएतिर आइरहेको हुन्छ, यसले के अर्थ दिन्छ? मलाई लाग्छ आश्चर्य नै दिइरहेको छ। आखिर एउटै आवाज समयअनुसार फरक फरक प्रभाव पार्छन्। कुनै बेला आनन्द दिन्छन् त कुनै बेला तर्साउँछन्। यसको लागि विगतका त्यस्तै घटनाहरूले आनन्द दिने वा तर्साउने क्षणको निर्क्योल गर्छन्। उदाहरणको लागि तपाईँका श्रीमती घर आउँदाको आवाज तपाईँ वर्गीकरण गर्नुहोस्। जुन मानिसहरूले घर चोरी भएको क्षण बेहोरेका छन्, उनीहरूका लागि कोही मानिस सुटुक्क आउनु गैरकानुनी हो। त्यसैले कुनै पनि अनुभवको अर्थ हामीले बुझ्ने कुरामा निहित हुन्छ। यदि तपाईँले प्रेम बदल्नु भयो भने सन्दर्भ र अर्थ पनि त्यत्तिकै परिवर्तित हुन्छन्। व्यक्तिगत परिवर्तनको महत्त्वपूर्ण औजार भनेको कुनै पनि अनुभवलाई कसरी कुन भाँडोमा राख्ने भन्ने कुरामा निहित हुन्छ। यही प्रक्रियालाई नै भनिन्छ रिफ्रेमिङ, अर्थात् पुनः संरचना भनिन्छ। एउटा कागजमा तलको जस्तो आकृति कोर्नुहोस् र तिनको वर्णन गर्नुहोस्। आकृतिमा के देख्नुहुन्छ? माथिको चित्रमा तपाईँ धेरै थोक लुकेको देख्न सक्नुहुन्छ। तपाईँ ह्याटको छेउमा राक्षस वा तल माथि देखाउने सङ्केत जे भनेर पनि बुझ्न सक्नुहुन्छ। तर तपाईँलाई के लाग्यो त्यो महत्त्वपूर्ण हो। के तपाईँ फ्लाइ भन्ने शब्द पनि देख्नुभयो? तपाईँले यो शब्द बम्पर स्टिकरको रूपमा वा अन्य प्रमोसनको लागि प्रयोग भएको देख्नुभएको होला। त्यसैले पहिलेको सन्दर्भमा फ्लाइ भन्ने शब्द देख्नुभयो भएको होला। यसले पहिलेको सन्दर्भमा फ्लाइ भन्ने शब्द देख्नुभयो होला। तपाईँले अहिलेसम्म पनि देख्नुभएको छैन भने किन देख्नुभएको छैन? के अब तपाईँले देख्नुभयो? यदि तपाईँले देख्नु भएन भने यो तपाईँको बानीको कारणले हो, किनकि तपाईँ सधैँ सेतोमा कालो अक्षर पढ्न बानी पर्नुभएको छ। यति भन्दा पनि तपाईँ सेतोमा कालो अक्षर पढ्न बानी पर्नु भएको छ भने, यदि यति भन्दा पनि तपाईँ सेतोमा कालो अक्षर पढ्न बानी पर्नु भएको छ, यति भन्दा पनि तपाईँ अझै फ्लाइ देख्नु भएन भने भनिदिउँ, यो शब्द सेतोमा लेखिएको छ। यो देख्नलाई तपाईँले तपाईँको बुझाइलाई रिफ्रेम गर्नुपर्ने हुन्छ। जीवनमा पनि यस्तै कुरा लागू हुन्छ। धेरै समय अवसरहरू आफूले चाहे जस्तो आउँछन्। ठुला ठुला समस्याको पनि सम्भावना निकाल्न सकिन्छ, देख्न सकिन्छ। यदि हाम्रो बुझाइको शैली सही भयो भने फेरि फेरि पनि हामी पुस्तकमा बारम्बार चर्चा गरे चाहिँ भित्री अर्थ भएको कुनै पनि चिज यो संसारमा छैन। जे चिज जे छ हामीले गर्ने अनुभवमा छ। कुनै पनि सङ्केतको अर्थ हामीले बुझ्ने सन्दर्भमा हुन्छ। दुर्भाग्य यस्तै एउटा हेराइ हो। एस्पिरिन बेच्नेलाई तपाईँको टाउको दुख्यो भन्यो भने बेस लाग्नेछ। हामीले कुनै वस्तुलाई बुझ्ने तरिका हाम्रो विगतको अनुभवमा भर पर्छ। धेरै समय यस्तो आदतमा परिवर्तन गरेर हामी हाम्रो जीवनलाई अझ सुन्दर बनाउन सकिन्छ। यदि हामीले कुनै चिजलाई विश्वसनीयताको आधारमा हेऱ्यौँ भने दिमागमा जाने चिज पनि यही हो। यदि हामीले कुनै घटनालाई फरक फरक ढङ्गले हेर्न सक्यौँ भने हामी हाम्रो जीवनलाई पनि त्यसरी नै सम्बोधन गर्न सक्छौँ। संसारलाई एउटै दृष्टिकोणभन्दा फरक फरक दृष्टिकोणले हेर्दा राम्रो हुन्छ।
हामी को हौँ र के सोच्छौँ हाम्रो फ्रेमले देखाउँछ। हाम्रो विगतका अनुभवले यो संसारमा भइरहने घटिरहने घटनालाई छानेर हेर्न मद्दत पुर्याउँछन्। तर यसरी हेर्ने तरिकाहरूमा भिन्नता छ। कुनै ब्ल्याकमा टिकट बेच्नेले कन्सर्टको टिकट पहिले नै किनेर राखेर कन्सर्ट हुने दिन उसले किनेको मूल्यभन्दा बढीमा बेच्यो भने उसलाई ठग पनि भन्न सकियो, किनभने उसले अर्काको अप्ठ्यारोको फाइदा उठायो। अथवा उसले कुनै वस्तुको भाउ बढायो र त्यस्तोको सेवा गर्यो जसले टिकट पाएका थिएनन् वा जो टिकट लिनलाई लाइनमा बस्न रुचाउन्न थिए। जीवनमा सफलताको रहस्य त्यहाँ लुकेको हुन्छ जहाँ तपाईँ निरन्तर रूपमा आफ्नो अनुभवलाई यसरी प्रतिनिधित्व गराउनुहोस् जसले गर्दा उच्चतम उपलब्धि प्राप्तिको लागि तपाईँलाई मद्दत गरोस्। If you see what is small as it sees itself and accept what is weak for what strength it has and use what is dim for light it gives, them all will go well. Thus is called acting naturally. Reframe गर्नु भनेको नकारात्मक अवस्थामा परिवर्तन गर्नु हो। यसो गर्नलाई दुईवटा बाटोहरू छन्, एउटा आफ्नो सन्दर्भमा परिवर्तन गर्ने र अर्को विषयवस्तुमा। दुवैले तपाईँको आन्तरिक प्रतिनिधित्व गर्ने शैलीमा परिवर्तन गरेर तपाईँको दुःख र द्वन्द्वको समाधान गरेर तपाईँलाई रिसोर्सफुल अवस्थामा पुर्याउँछन्। सन्दर्भको रिफ्रेमिङ खराब अनुभवको याद गराउँछ, जस्तो साना बालबालिकाले पढ्ने कथाहरूमा यस्ता सन्दर्भहरू ज्यादा पाइन्छ। यस्ता हरेक कथामा नराम्रो व्यवहार गर्नेको अन्त्य खराब हुन्छ भन्ने सन्देश प्रवाहित गरेको हुन्छ। ठुला ठुला आविष्कारकहरूले आफूलाई रिफ्रेम गर्न सकेका कारणले नयाँ नयाँ चिजको आविष्कार सम्भव बनाएका हुन्। उदाहरणको लागि तेललाई हेरौँ। पहिले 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 यसलाई जमिनको दुश्मन मानिन्थ्यो। आज हेर्नुहोस् त यसको मूल्य कहाँबाट कहाँ पुग्यो। विषयवस्तु अथवा कन्टेन्ट रिफ्रेमिङमा तपाईँ माथिको जस्तै अवस्था परिवर्तन गर्नुहुन्छ। उदाहरणको लागि तपाईँ भन्नुहोला, मेरो छोरो बोलेको बोले गर्छ, चुप लाग्दैन। कन्टेन्ट रिफ्रेमिङ पछाडि तपाईँ आफ्नो छोराको बोलक्कट बोलक्कट बानीमा गर्व गर्दै भन्नुहुन्छ, वाउ मेरो छोरा क्या तगडा छ, यति सानो उमेरमै उसँग भन्न लायक यति धेरै कुरा छन्। एउटा आर्मी जनरलको कथा एक समय खुबै प्रख्यात थियो, जसले आफ्नो पुरा पुरा टपलाई रिफ्रेमिङ गर्न समय खुबै प्रख्यात थियो, जसले आफ्नो पुरा टपलाई रिफ्रेमिङ गर्न भनेका थियो। हामी युद्धमा होइनौँ, अर्को दिशामा गइरहेका छौँ। जब आफ्नो नजिकको कोही मान्छे मर्छ, हामी सबै दुखी हुन्छौँ। किन? त्यसको धेरै कारणहरू छन्। गुमाउनको पीडा त ती मध्येको एउटा हुन्। त्यसका धेरै कारणहरू छन्। गुमाउनको पीडा त तीमध्ये एउटा हुन सक्छ। यस्तोमा कोही मानिस खुसी पनि हुन सक्छ। किन? किनभने उनीहरू मृत्युलाई गुमाउनको रूपमा मात्र नलिएर एउटा संसारबाट अर्को संसारमा पुगेको रूपमा बुझ्छन्। अर्को प्रकारको कन्टेन्ट रिफ्रेमिङ अर्थात् विषयवस्तु रिफ्रेमिङ भनेको आफूले हेर्ने, सुन्ने वा प्रतिनिधित्व गर्ने शैलीमा गरिने परिवर्तन हो। यदि तपाईँ कसैले भनेको कुराले अपसेट हुनुभयो भने तपाईँ उसले भनेको त्यही नराम्रो कुरालाई आफूलाई मनपर्ने गायकको गीतमा रूपान्तरित गरेर यसको असर कम गर्न सक्नुहुन्छ, अथवा यसलाई पूर्ण अनुभव गरेर त्यो मान्छेले माफी गरिरहेको कल्पना गरेर पनि आनन्द लिन सक्नुहुन्छ। हामीले पहिले नै कुरा गरिसकेका छौँ। सफलताका साथ झुटमा यस्तै रिफ्रेमिङको चर्चा गरिएको छ। धेरै अघि बाल्टिमोर सन नामका पत्रिकामा एउटा लेख छापिएको थियो, जुन पछि रिडर डाइजेस्टमा पनि छापेको थियो। यो एउटा 11 वर्षीय बालकको बारेमा लेखिएको लेख थियो। A boy of unusual vision नामको यस लेखमा कल्भिन स्टेनली नामका बालकको कथा थियो, जो बाइक चढ्थ्यो, बेसबल खेल्थ्यो, स्कुल जान्थ्यो र 11 वर्षीय बालकले गर्ने काम गर्थ्यो, तर आँखा देख्दैनथ्यो।
आँखा नदेख्ने सानो बालकले यो सबै कसरी गर्न सक्यो, जब यस्तै अवस्था मानिस सङ्घर्ष गर्न छोडेर दुःखी जीवन बिताउँथे। जब मैले लेख पढेँ, मलाई लाग्दै गयो कि पक्कै पनि उसकी आमा रिफ्रेमर थिए। उनले सीमितताका जे जे जति अलङ्कार थिए तिनलाई फाइदाको रूपमा स्टेनलीको दिमागमा रूपान्तरित गरेकी थिइन्। काल्भिनको आमाले छोराले प्रश्न सोधेको क्षण स्मरण गर्दै भनेकी थिइन्, जब छोराले म किन अन्धो भएँ भनेर सोध्यो, मैले प्रस्ट्याएँ, तिमी त्यस्तै जन्मेका थियौ र यसमा कसैको पनि दोष छैन। उसले सोध्यो, किन म नै? मैले भने, मलाई थाहा छैन केल्भिन किन तिमी नै, तर मलाई लाग्छ तिम्रो लागि भगवानले कुनै खास योजना बनाएका होलान्। तब उनले छोराको छेउमा बसेर भनिन्, तिमी देखिरहेका छौ केल्भिन, तिमी खाली आँखाको साटो साटो हातको प्रयोग गरिरहेका छौ। तिमी खाली आँखाको साटो हातको प्रयोग गरिरहेका छौ र याद राख, तिमीले गर्न नसक्ने केही छैन, तिमी जे पनि गर्न सक्छौ। एक दिन केल्भिन धेरै दुःखी थियो, किनकि उसले त्यो दिन आफ्नी आमाको अनुहार हेर्न नसक्ने कुरा अनुभूति गरेको थियो। तर श्रीमती स्टेनलीलाई यस्तो अवस्थामा के गर्ने भन्ने थाहा थियो। लेखमा भनेको छ, मैले भने, केल्भिन तिमी मेरो अनुहार हेर्न सक्छौ, तिमी हातले छोएर मेरो आवाज सुनेर म आफूले भन्दा तिमी मेरो बारेमा भन्न सक्छौ, जति आँखा देख्नेले पनि भन्न सक्दैन। लेखमा भनेको छ, केल्भिन आफ्नी आमाको सहयोगले आँखा नदेख्दा नदेख्दै देख्ने संसारमा पस्यो र आत्मविश्वासले भरिपूर्ण भयो, किनकि उसकी आमा सधैँ उसको साथमा थिइन्। र केल्भिन कम्प्युटर प्रोग्राम बन्न चाहन्थ्यो र अन्धकारका लागि केही नयाँ प्रोग्राम निकाल्न चाहन्थ्यो। यो संसार केल्भिन जस्तो मान्छेले भरिएको छ। हामीले श्रीमती स्टेनलीको ले जस्तै रिफ्रेमिङ मोडललाई अपनायो भने प्रतिकूल अवस्थालाई पनि अनुकूल बनाउन सक्छौँ। मैले पनि भर्खरै यस्तै रिफ्रेमरसँग भेट्ने सौभाग्य पाएको थिएँ। यसले भियतनामको क्याम्पमा एक्लै 7 वर्ष बिताएको थियो। जेरी कफी, किनकि उसले भने, अनुहार मैले पनि भर्खरै यस्तै रिफ्रेमरसँग भेट्ने सौभाग्य पाएको थिएँ। उसले भियतनामको क्याम्पमा एक्लै 7 वर्ष बिताएको थियो। जेरी कफी नामका उक्त कमान्डरले हामीलाई उसको कथा सुनाउँदा हामी छक्क परेका थियौँ। उसले भने अनुसार ऊ 7 वर्ष एक्लै बसेको थियो, तर ती 7 वर्षलाई उसले अवसरको रूपमा लिएको थियो र हरेक दिन भगवानसँग नजिक भएको अनुभव गराउँथ्यो। उसले ती 7 वर्षमा आफूलाई जसरी ह्यान्डल गर्यो त्यसमा आफूलाई गर्व थियो। यस्तो फ्रेमिङबाट जसले जे जति खप्यो त्यसलाई उसले व्यक्तिगत विकासको अवसरको रूपमा। गत वर्ष तपाईँले गरेको कुनै गल्ती सम्झनु त तपाईँलाई असाध्यै नराम्रो लाग्ला, तर यस्तो गल्तीले असफलताभन्दा सफलताको पाठ दिएको हुन सक्छ। यो फ्रेमिङबाट तपाईँले हेर्नुभयो भने जति पनि गल्ती गर्नुभएको हुन्छ त्यसबाट पाठ सिकिरहनु भएको हुन सक्छ। एउटा अनुभवको सयौं करोडौं अर्थ लगाउन सकिन्छ, खालि तपाईँ कुन अर्थलाई महत्त्व दिनुहुन्छ भन्ने मात्र हो। सफलताको लागि त्यस्तो अनुभवको चाहिँ छनौट गर्ने जसले तपाईँको लागि काम गर्छ, न कि बिगार्ने। के यस्तो कुनै अनुभव छ जुन तपाईँ परिवर्तन गर्न सक्नुहुन्न? के तपाईँसँग यस्तो कुरा कुनै व्यवहार छ जुन तपाईँको अभिन्न अङ्ग भएर बसेको छ? के तपाईँ आफ्नो व्यवहार हानिबानीको मालिक हो? मैले यो पुस्तकभरि जोड दिएको कुरा हो। तपाईँ नियन्त्रित हुनुहुन्छ। तपाईँ आफ्नो दिमाग आफै चलाउन सक्नुहुन्छ, आफ्नो लागि आफै परिणाम निकाल्न सक्नुहुन्छ। रिफ्रेमिङ यस्तो अचुक उपाय हो जस मार्फत तपाईँ कुनै पनि अनुभवलाई सकारात्मक दिशामा मोड्न सक्नुहुन्छ। केही समय सोच्नुहोस् र तलको अवस्थालाई रिफ्रेम गर्नुहोस्। नम्बर 1, मेरो हाकिम सधैँ म माथि चिच्याउँछ। नम्बर 2, म अघिल्लो वर्षभन्दा $4000 बढी कर तिर्नेछु। नम्बर 3, मसँग अलिकति वा कति पनि किसिमका लागि पैसा छैन। नम्बर 4, जब पनि म ठुलो सफलता हात पार्ने प्रयत्न गर्छु, असफल हुन्छु। तल केही सम्भावित रिफ्रेमिङहरू दिएका छ। नम्बर 1, उसले तिम्रो ख्याल गर्छ र राम्रो गरोस् भन्ने चाहन्छ। नम्बर 2, यो त राम्रो कुरा हो, तपाईँले यो वर्ष अघिल्लो वर्षभन्दा ज्यादा पैसा कमाउनुहुन्छ। नम्बर 3, धेरै राम्रो, यो साल तपाईँको उपहार अरूको भन्दा भिन्दै हुनेछ। नम्बर 4, तपाईँले गत सालको आफ्नो शैली पत्ता लगाउनुहोस् र के चिजले काम गर्छ भन्ने थाहा भयो भने र अब सदाको लागि परिवर्तन गर्न सक्नुहुन्छ। रिफ्रेमिङले आफैलाई र अरूलाई पनि कसरी असरदार रूपमा काम गर्ने भनेर सिकाउँछ। व्यक्तिगत रूपमा यसले हामी कसरी कुनै घटनालाई अर्थ प्रदान गर्छौँ भन्ने सिकाउँछ। तपाईँले चिताउनुभएका सम्पूर्ण सफलताहरू, व्यापारदेखि राजनीतिसम्मका कुराहरू कलात्मक रिफ्रेमिङको असम्भावना सम्भव हुन्छन्। रिफ्रेमिङको यो सिलसिला पेप्सी र कोका कोलाको प्रतिस्पर्धामा देख्न पाएको थियो। कोका कोला पेप्सीभन्दा धेरै पुरानो ब्रान्ड हो र एक समय यसको एक छत्र राज थियो र कसैले यसलाई चुनौती देला भन्ने कल्पना गर्न पनि गाह्रो थियो। पेप्सीले उसलाई चुनौती दिन गाह्रो थियो। यदि तपाईँ क्लासिक चिजको विरुद्धमा हुन सक्छ भने तपाईँ भन्नुहुन्न कि हामी ऊभन्दा ज्यादा क्लासिक छौँ। मानिसहरूले मरिगया पत्याउँदैन। यसको सट्टा पेप्सीले खेलको पासा पल्टायो। मानिसको धारणालाई रिफ्रेमिङ गरेर पेप्सीले भन्यो, ठिक छ, कोही हिजोको दिनमा राजा थियो होला, तर आज हेर्नुहोस्, के तपाईँ हिजोको प्रडक्ट प्रयोग गर्नुहुन्छ वा आजको? पेप्सीले यस भनेर कोकाको आधिपत्यमा धावा बोल्यो। यसलाई पुरानो प्रमाणित गर्ने कोसिस गरेर त्यसपछि कोकाले के गर्यो थाहा छ? यसले नयाँ कोकाको रूपमा विज्ञापन गर्यो, आफ्नो स्थान सुरक्षित गर्ने दौडमा सामेल भयो। माथिको सम्पूर्ण प्रसङ्गको सार के हो भने रिफ्रेमिङले एउटा चिजलाई भित्र भिन्न तरिकाले हेर्न सकिन्छ र यो फाइदाजनक पनि हुने गर्छ। केही मिनेटको समय लिनुहोस् र तपाईँलाई चुनौती दिइरहेको कुनै तीनवटा अवस्थालाई सम्झनुहोस्। हरेक अवस्थालाई कसरी बढीभन्दा बढी तरिकाले हेर्न सकिन्छ विचार गर्नुहोस्। कतिवटा फ्रेम राखेर यसलाई हेर्न सकिन्छ, फरक फरक तरिकाले कसरी हेर्न सकिन्छ। मैले कहिले भनेको सुनिरहेको छु, यो गर्न सजिलो कहाँ छ र? कहिलेकाहीँ यसो गर्न मलाई बडो अल्छी लाग्छ। अल्छी लाग्नु, निराश हुनु, के हुनु, खाली अवस्था हुनु। हामीले पुस्तकमा एसोसिएसन र डिसोसिएसनको कुरा गरेका छौँ। रिफ्रेम गर्न चाहने आवश्यक तत्त्व भनेको निराशाजनक अवस्थालाई डिसोसिएट गर्ने र नयाँ अवधारणाबाट यसलाई हेर्ने। त्यसपछि तपाईँ तपाईँको आन्तरिक प्रतिनिधित्व प्रणालीलाई परिवर्तन गर्न सक्नुहुन्छ। यदि तपाईँले अनरिसोर्सफुल अवस्थामा हुनुहुन्छ भने अब तपाईँ यो अवस्थामा परिवर्तन गर्न सक्नुहुन्छ। यदि तपाईँले कुनै वस्तुलाई फ्रेममा राख्नुभयो भने तर यसले केही काम गरेन भने फ्रेम नै परिवर्तन गरिदिनुहोस्। कुनै यस्तो अवस्था कल्पना गर्नुहोस् जुन तपाईँ मन पराउनुहुन्न, तर त्यो अवस्थाको खास महत्त्व छ। श्रीमान श्रीमतीको उदाहरण लिउँ। यहाँ श्रीमान पकाउन रमाइलो मान्छ र चाहन्छ, उसको खाइरहन्छ। श्रीमानलाई नराम्रो लाग्छ यदि श्रीमतीलाई खाना मिठो लाग्दो हो त केही कुरा गर्नु पर्ने हो। यदि कुरा गरिरहेकी छैनन् भने बुझ्नु पर्यो खानाले उनको चित्त बुझाउन सकेको छैन। श्रीमतीको व्यवहार रिफ्रेम गर्न तपाईँ के गर्न सक्नुहुन्छ? ख्याल राख्नुहोस्, उसका लागि प्रशंसा महत्त्वपूर्ण कुरा हो। अर्थ रिफ्रेममा तपाईँ उसको अनुभवलाई यसरी परिवर्तन गरिदिनुहुन्छ जुन जसले चिताएको पनि हुँदैन। हामी मान्छेलाई भन्न सक्छौँ, तैँले पकाएको खाना यति मिठो भयो कि यसको कुरा गरेर समय खेर फाल्न मनै लागेन। श्रीमतीको शान्तिलाई यसरी बुझ्न सकिन्छ, शब्दको भन्दा गरेको कामको असर ज्यादा हुन्छ। अर्को सम्भावित उपाय हो व्यवहारको अर्थलाई नै रिफ्रेम गर्ने। यस्तोमा हामी सोध्न सक्छौँ कि योभन्दा पहिले पनि तपाईँ खाना स्वादिलो भएको समय यसरी नै मौनताको साथ बस्नुभएको थियो? त्यति बेला तपाईँ के सोचिरहनु भएको थियो? श्रीमतीको मौनता त्यति बेला खड्कन्छ जब तपाईँ त्यसलाई त्यही खड्किलो फ्रेममा राखेर हेर्नुहुन्छ। यदि उसलाई परिवर्तन गर्ने हो भने केही समस्या हुन्न। अर्को खालको रिफ्रेम हो आफूलाई मन नपर्ने व्यवहारलाई परिवर्तन गर्ने। सामान्यतया तपाईँ उसलाई मन पराउनुहुन्न किनकि उसले बोलेको पनि मन पर्दैन र काम गरेको पनि। यस्तोमा तपाईँ कल्पना गर्नुहोस् कि तपाईँले उसले गरेको हरेक काम तपाईँलाई मन परिरहेको छ। यो चिज रिफ्रेम गर्नुभयो भने भन्ने कुरा अर्कै हुन्छ। रिफ्रेमिङको अभ्यास तपाईँ तस्बिरसँग र आफूलाई मन नपर्ने अनुभवको साथ पनि गर्न सक्नुहुन्छ। उदाहरणको लागि तपाईँ सप्ताहन्तको अन्तिम क्षणमा हुनुहुन्थ्यो र अफिसबाट निस्कनै लाग्नु भएको थियो, तर अन्तिम क्षणमा आएर सुपरभाइजरले तपाईँलाई रिस उठ्दो काम गर्ने जिम्मा दियो। तपाईँ घर फर्किनुभयो, सारा रिस लिएर तपाईँ घरमा केटाकेटीसँग टिभी हेरिरहनु भएको छ, तर मन सुपरभाइजरसँग गाली गर्नमा व्यस्त छ। हप्ताभरिको सारा बिदा सुपरभाइजरलाई गाली गरेर बिताउनुको सट्टो त्यो क्षणलाई यसरी रिफ्रेम गर्नुहोस् जसले तपाईँलाई आनन्द दियोस्। सर्वप्रथम यसबाट आफूलाई अलग्याएर सुरु गर्नुहोस्। तस्बिरमा जुङ्गा लगाइदिनुहोस्, ठुला ठुला चस्मा लगाइदिनुहोस् र के के गरेर हुन्छ उसलाई विरूप देखाउनुहोस्। ऊ कार्टुनमा जस्तै बोलेको कल्पना गर्नुहोस् र यो प्रोजेक्ट पुरा गर्नुको लागि तपाईँसँग सहयोग मागिरहेको दृश्य कल्पना गर्नुहोस्। यति गरिसकेपछि सायद तपाईँको रिस ठन्डा होला वा आफूले पनि कसैलाई यस्तो गरेको सम्झना होला। अब आफैलाई सोध्नुहोस् कि के त्यो मुला सुपरभाइजरका कारणले तपाईँ आफ्नो सप्ताह सत्यानाश गर्न राजी हुनुहुन्छ? म भनिरहेको छैन कि समस्या सक्कली हुँदैन। हुनसक्छ तपाईँलाई नयाँ काम चाहिरहेको छ वा पक्कै वा भएकै काममा पनि नयाँ तरिकाले कुराकानी गर्न चाहनुहुन्छ। समस्या जेसुकै होस्, तपाईँले समस्यालाई तत्कालै समाधान गर्ने हो त हो, न कि यसबाट आतङ्कित भएर बस्ने। केही समय तपाईँले यस्तो अभ्यास गर्नुभयो भने तपाईँको सुपरभाइजर उसको खानाको तरिका होस्, तर खाँदा श्रीमती केही नबोली चुपचाप खाइरहन्छ, श्रीमानलाई नराम्रो लाग्छ। यदि श्रीमतीलाई खाना मिठो लाग्दो हो त केही कुरा गर्नु पर्ने हो। यदि कुरा गरिरहेको छैनन् भने बुझ्नु पर्यो खानाले उनको चित्त बुझ्न सकेको छैन। श्रीमतीको व्यवहार रिफ्रेम गर्न तपाईँ के गर्न सक्नुहुन्छ? ख्याल राख्नुहोस्, उसको लागि प्रशंसा महत्त्वपूर्ण कुरा हो। अर्थात् रिफ्रेममा तपाईँ उसको अनुभवलाई यसरी परिवर्तन गरिदिनुहुन्छ जुन उसले चिताएको पनि हुँदैन। हामी मान्छेलाई भन्न सक्छौँ, तैँले पकाएको खाना यति मिठो भयो कि यसको कुरा गरेर समय खेर फाल्न मनै लागेन। श्रीमतीको शान्तिलाई यसरी बुझ्न सकिन्छ। शब्दको भन्दा गरेको कामको असर ज्यादा हुन्छ। अर्को सम्भाविक उपाय हो व्यवहारको अर्थलाई नै रिफ्रेम गर्ने। यस्तोमा हामी सोध्न सक्छौँ के योभन्दा पहिले पनि तपाईँ खाना स्वादिलो भएको समयमा यसरी नै मौनताका साथ बस्नुभएको थियो? त्यति बेला तपाईँ के सोचिरहनु भएको थियो? श्रीमतीको मौनता त्यति बेला खड्कन्छ जब तपाईँ त्यसलाई त्यही खड्किने फ्रेममा राखेर हेर्नुहुन्छ। यदि उसलाई परिवर्तन गर्ने हो भने केही समस्या हुन्न। अर्को खालको रिफ्रेम हो आफूलाई मन नपर्ने व्यवहारलाई परिवर्तन गर्ने। सामान्यतया तपाईँ उसलाई अपनाउनुहुन्न किनकि उसले बोलेको पनि मन पर्दैन र काम गरेको पनि। यस्तोमा तपाईँ कल्पना गर्नुहोस् कि उसले गरेको हरेक काम तपाईँलाई मन परिरहेको छ। यो चिज रिफ्रेम गर्नुभयो भने कुरा अर्कै हुन्छ। रिफ्रेमिङको अभ्यास तपाईँ तस्बिरसँग र आफूलाई मन नपर्ने अनुभवका साथ पनि गर्न सक्नुहुन्छ। उदाहरणको लागि तपाईँ सप्ताहन्तको अन्तिम क्षणमा हुनुहुन्थ्यो र अफिसबाट निस्कनै लाग्नु भएको थियो, तर अन्तिम क्षणमा आएर सुपरभाइजरले तपाईँलाई रिस उठ्दो काम गर्ने जिम्मा दियो। तपाईँ घर फर्किनुभयो सारा रिस लिएर। तपाईँ घरमा केटाकेटीसँग टिभी हेरिरहनु भएको छ, तर मन सुपरभाइजरलाई गाली गर्नमा। हप्ताभरिको सारा बिदा सुपरभाइजरलाई गाली गरेर बिताउनुको साटो तपाईँ त्यो क्षणलाई यसरी रिफ्रेम गर्नुहोस् जसले तपाईँलाई आनन्द दियोस्। सर्वप्रथम यसबाट आफूलाई अलग्याएर सुरु गर्नुहोस्। तस्बिरमा जुङ्गा लगाइदिनुहोस्, ठुला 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 चस्मा लगाइदिनुहोस् र के के गरेर हुन्छ त्यसलाई विरूप देखाउनुहोस्। ऊ कार्टुनमा जस्तै बोलेको कल्पना गर्नुहोस् र त्यो प्रोजेक्ट पुरा गर्नुको लागि तपाईसँग सहयोग मागिरहेको कल्पना गर्नुहोस् र त्यो प्रोजेक्ट पुरा गर्नको लागि तपाईसँग सहयोग मागिरहेको दृश्य कल्पना गर्नुहोस्। यति गरिसकेपछि सायद तपाईँको रिस ठन्डा होला वा आफूले पनि कसैलाई यस्तै गरेको सम्झना होला। अब आफैलाई सोध्नुहोस् कि के यो मूल सुपरभाइजरको कारणले तपाईँ आफ्नो सप्ताह सत्यानाश गर्न राजी हुनुहुन्छ? म भनिरहेको छैन कि समस्या सक्कली हुँदैन। हुनसक्छ तपाईँलाई नयाँ तरिकाले कुराकानी गर्न चाहनुहुन्छ। समस्या जे होस्, जेसुकै होस्, तपाईँले समस्यालाई तत्कालै समाधान गर्ने हो त, हो नि त। यसबाट आतङ्कित भएर बस्ने केही समय तपाईँले यस्तो अभ्यास गर्नुभयो भने तपाईँको सुपरभाइजर मक्ख परेर तपाईँसँग अर्कै ढङ्गले कुरा गरिरहेको हुनसक्छ। अलि बृहत अर्थमा रिफ्रेमिङलाई नकारात्मक भावनाहरूको समाप्तिको लागि पनि गर्न सकिन्छ। यसो गर्नलाई सबैभन्दा असरदार उपाय हो आफैलाई थिएटरमा उभ्याउनु र आफूलाई दुःख दिने कुराहरूलाई पर्दामा सिनेमा जस्तै देख्नु र पहिले तपाईँ यसलाई चाँडो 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 भगाएर हेर्न चाहनुहुन्छ, केही समयपछि फर्काएर हेर्न चाहनुहुन्छ ताकि त्यो दृश्य फाल्तु लागोस्। आफूलाई दुःख दिइरहेको चिजलाई माथि यस्तो अभ्यास गर्नुहोस्। केही सामाजिक नकारात्मकताले आफ्नो शक्ति गुमाउँदै गएको पाउनु हुनेछ। फोबिया भगाउन पनि यही टेक्निकले काम गर्छ, तर अलि फरक तरिकाले। फोबियाहरू क्यान्थेटिक लेभलसम्म गाडिएर बसेको हुन्छन्, त्यसैले तपाईँले अलि धेरै दूरी राख्नुपर्ने हुन्छ। फोबियाका प्रतिक्रिया यति कडा हुन्छन् कि यसमा मानिसहरू खालि सोचाइले मात्र पनि उत्तेजित हुन्छन्। यस्ता समस्याबाट मुक्त गर्ने उपाय हो उनीहरूलाई त्यो चिजबाट अलग्याउनु। त्यसलाई तपाईँ डग डिसाइसोसन पनि भनिन्छ। यदि तपाईँलाई कुनै फोबिया छ भने यो अभ्यास गर्न सक्नुहुन्छ। यदि तपाईँलाई कुनै फोबिया छ भने यो अभ्यास गर्न सक्नुहुन्छ। तपाईँ सबैभन्दा पहिले त्यहाँ पुग्नुहोस् जहाँ तपाईँ पूर्णतया विश्वस्त र आत्मविश्वासी हुनुहुन्थ्यो। अब आफूलाई सबै खतराबाट मुक्त अनुभव गर्नुहोस्। जब एकपटक आफूलाई खतरापूर्ण भएको अनुभव हुन्छ तब दिमागी सिनेमाहरूमा जानुहोस् र आफ्नो सम्पूर्ण फोबियालाई प्ले गर्नुहोस् र बिस्तारै तपाईँ आफूमा विश्वास राख्नुहोस्। यो अभ्यास तपाईँको लागि साँच्चै नै फलदायी साबित हुन्छन्। यस्तै अभ्यास मार्फत मैले धेरै मान्छेको वर्षौंदेखिका फोबियाहरू निकाल्न सक्षम भएको छु। प्रतिनिधित्व प्रणालीसम्म पुगेर दिनमा परिवर्तन गर्न सक्षम हुनुभयो भने तपाईँ चाहेको स्थितिमा पुग्न सक्नुहुन्छ। केही मानिसको लागि यो अभ्यास केही कठिन पनि लाग्न सक्छ, किनकि यसको लागि दिमागी अनुशासन र कल्पना शक्ति चाहिन्छ। तथापि तपाईँको दिमागले विभिन्न तरिकाले काम गर्छ र तपाईँलाई ध्यानपूर्वक माथिका चरणहरू फलो गर्नुभयो भने सजिलै चाहेको स्थिति प्राप्त गर्न सक्नुहुन्छ। हरेक मानवीय व्यवहारको एउटा सन्दर्भ हुन्छ। यदि तपाईँ चुरोट खानुहुन्छ भने तपाईँ यस कारणले खानुहुन्न कि फोक्सोको लागि तपाईँलाई निकोटिन चाहिएको छ। यसकारण गर्नुहुन्छ किनकि यसले तपाईँलाई आनन्द दिन्छ वा निश्चित समयमा तपाईँलाई सक्रिय बनाउँछ। तपाईँ यसको बानी यस कारणले पर्नुभयो किनकि तपाईँ यसबाट केही लाभ पाउनुहुन्छ। त्यसैले कुनै न कुनै केसमा तपाईँ रिफ्रेम गर्न असफल हुनुहुनेछ। बिना जानकारी कि कुनै व्यवहारको उद्देश्य के थियो वा कुनै उद्देश्यका लागि काम गरिरहेको थियो। कहिलेकाहीँ इलेक्ट्रोक्सका थेरापी पछि पनि धुम्रपानका लत छोड्न नसक्ने कारण यही हो। म भनिरहेको छैन कि त्यो तरिका गलत हो। मेरो मतलब यो हो कि हामीले अवचेतनाको इच्छा भेटायो भने गाह्रो छैन, तर यसको साटो तपाईँले अर्को केही चिज दिनु पर्यो जसले चुरोटले दिनेभन्दा बढी फाइदा दियोस्। रिचार्ड ब्यान्टलर र जोन गिन्डरले 6वटा रिफ्रेमिङ प्रक्रियाहरू बताएका छन् जस मार्फत तपाईँ इच्छित व्यवहार जुन पहिलेभन्दा श्रेयकार हुन्छ प्राप्त गर्न सक्नुहुन्छ। नम्बर 1, परिवर्तन गर्ने व्यवहार वा शैलीको पहिचान गर्नुहोस्। नम्बर 2, व्यवहार पैदा गर्ने अवचेतना दिमागलाई सम्बन्ध कायम गर्नुहोस्। आफ्नो मनभित्र पस्नुहोस् र आफैलाई तलको प्रश्न सोध्नुहोस्। यसो गर्दा हावभाव, दृश्य र आवाजले पनि प्रश्नलाई रेस्पोन्स गर्नुहोस्। प्रश्न हो, मेरो शरीरको जुन भागले व्यवहार पैदा गर्छ मेरो चेतना मनसँग कुराकानी गर्न खोजिरहेको छ। अब यो भाग जसलाई हामी एक्स भन्छौँ, यो सङ्केतलाई गहिरो बनाउन वा ल भनाउने र जब यसलाई नाइ भनाउनुहुन्छ त्यति बेला घटाउने। अब प्रतिक्रियाको जाँच गर्ने हो भने र नाइ भन्ने यसलाई दुवैको भेद थाहा हुन्छ। नम्बर 3, इच्छालाई व्यवहारबाट छुट्याउनुहोस्। शरीरको त्यो भागलाई धन्यवाद दिनुहोस् जुन तपाईँलाई सहयोग गर्न इच्छुक छ। अब यसलाई सोध्नुहोस् के यो व्यवहार निकाल्नका लागि प्रयास हुने प्रक्रियाको बारेमा जानकारी दिन चाहनुहुन्छ? जब तपाईँ यो प्रश्न सोधिरहनु भएको हुन्छ, उत्तर हो वा होइन के आउँछ ख्याल गर्नुहोस्। यस्तो व्यवहारले विगतमा कतिको फाइदा भएको छ? यदि भएको छ भने यसलाई धन्यवाद व्यक्त गर्नुहोस्। नम्बर 4, इच्छालाई परिपूर्ति गर्न वैकल्पिक व्यवहारको प्रदर्शन गर्नुहोस्। अब भित्र जानुहोस् र तपाईँ भित्रको सबैभन्दा रचनात्मक भागसँग सम्बन्ध गाँच्नुहोस् र यसलाई तीनवटा वैकल्पिक व्यवहार पैदा गर्न भन्नुहोस् जुन एक्सभन्दा गतिलो होस्। यसो गर्दा रचनात्मक भागले तपाईँलाई हो भन्ने सङ्केत दिन्छ कि होइन भन्ने गर्नुहोस्। अब त्यो भागलाई सोध्नुहोस् कि ऊ तीनवटा वैकल्पिक व्यवहारको खुलासा गर्न तयार छ। नम्बर 5, के भाग एक्सले नयाँ छनौट र उत्तरदायित्व आवश्यक परेको बेला स्वीकार गर्न सक्छ? अब एक्सलाई सोध्नुहोस् के तीनवटा नयाँ व्यवहार पहिलेको ह व्यवहार जस्तै असरदार छन्? अब फेरि एक्सलाई सोध्नुहोस् के यो तीनवटा नयाँ व्यवहारलाई उपयुक्त समयमा पैदा गर्न सक्छ? 6। नम्बर 6, पर्यावरणीय जाँच गर्नुहोस्। अब फेरि एकपटक भित्र जानुहोस् र सोध्नुहोस् कि त्यहाँ कुनै भाग वा वस्तुले स्थान लिइरहेको छ वा हरेक भागले सहयोग गर्ने वचन दिएको छन्। यसपछि भविष्यमा प्रवेश गर्नुहोस् र कल्पना गर्नुहोस्, पुरानो व्यवहार बिउजनुहोस् र यसको साटो नयाँ व्यवहारलाई प्रतिस्थापन गर्नुहोस्। यदि तपाईँ ज्यादा खाने समस्याले ग्रसित हुनुहुन्छ भने उदाहरणको लागि तपाईँ स्विस शैली अपनाउनुहोस् जसले तपाईँ खानाको साटो नयाँ व्यवहार पैदा गर्न सक्नुहोस् र परिवर्तन गर्नुपर्ने व्यवहारको पहिचान गर्न सक्नुहोस्। हुनसक्छ एक्लै भएको बेला तपाईँलाई ज्यादा खान मन लाग्छ अथवा खाएको कारणले तपाईँलाई सुरक्षाको अनुभूति भएको हुनसक्छ। अर्को तपाईँ आफ्नोपन, सुरक्षा र आनन्द महसुस गर्नको लागि अरू तीनवटा उपायहरू निकाल्न सक्नुहुन्छ। तपाईँ हेल्थ क्लब जान सक्नुहुन्छ जहाँ तपाईँ दुब्ला हुनुको साथै नयाँ साथीसँगी पनि बनाउन सक्नुहुन्छ। जब तपाईँ यस्ता वैकल्पिक व्यवहारहरूमा बानी पार्नुहुन्छ, विचार गर्नुहोस् तपाईँ आफूलाई कतिको नियन्त्रित पारिरहनु भएको छ। यदि तपाईँ नियन्त्रित हुनुहुन्छ भने तपाईँले पैदा गर्ने प्रकारले तपाईँले चाहेको काम गर्न मद्दत गर्छन्। यसबाट भविष्यमा प्रवेश गर्नुहोस् र दिमागलाई यही अनुभव दोहोऱ्याउने अभ्यास गराउनुहोस्। तपाईँको व्यवहारको आनन्द लिनुहोस्। झन्डै नकारात्मक अनुभवलाई यसरी सकारात्मक हिसाबले बदल्ने गरी रिफ्रेमिङ गर्न सकिन्छ। तपाईँ कतिको भन्नुहुन्छ कि कुनै दिन म पछाडि फर्किएर हेर्छु, यसपछि पक्कै हाँसो लाग्नेछ। किन अहिले नै हेरेर नहाँस्ने? किन पछि पर्खिरहने? यो हो धारणा कुरा। के कुनै नम्बर 6, के कुनै भाग वैकल्पिक व्यवहार अनुभव गर्न उत्तरदायित्व छ र मानिस बदलेको व्यवहार अनुभव गर्न सकिन्छ? नियन्त्रण जाँच के त्यहाँ कुनै वस्तुगत भागसँग छन्? रचनात्मक भाग व्यवहार पैदा छन्? भागसँग मिलेर अरू तीन प्रकारको लाभप्रद भइरहेको छ। फाइदाको आविष्कार गर्नुहोस् जुन चेतना मनमा पाइन्छ। सङ्केत प्रणाली सेट गर्नुहोस्। व्यवहारका लागि उत्तरदायित्व भागको पहिचान गर्नुहोस्। ख्याल गर्नुपर्ने कुरा यो पनि छ कि यदि तपाईँ कसैको दिमागलाई रिफ्रेमिङ गरेर पुरानोबाट नयाँमा बदल्नुहुन्छ, तर केही समयपछि त्यो मानिसलाई अनुभव भयो कि उसलाई नयाँले भन्दा पुरानोले नै फाइदा पुगिरहेको थियो। ऊ पुरानोमा फर्किन सक्छ मानसिकताको कारण उब्जिएको हो। मलाई यो थाहा हुन्छ र म महिलालाई यो स्पष्टबाट मुक्त गराउँछु। तर केही समयपछि ती महिला यसरी आफ्नो समस्या समाधान भएको मन पराउन पहिले के अवस्था रहिरह्यो भन्ने चाहन्थिन्, किनकि यो समस्या हुँदा जसरी उनले सेकेन्डरी बेनिफिट पाइरहेकी थिइन् त्यो अब बन्द भएको छ। पहिले उनको श्रीमानले उनको अवस्था ख्याल गरेर खाना पकाउने, सघाउने, पिठ धोइदिने, भाँडा धोइदिने र खुट्टा मालिस गरिदिने गर्थे र श्रीमतीको खुट्टा ठिक भएको केही हप्ता बुढो खुब उत्साहित भयो र किनकि अब श्रीमतीलाई सघाउनु पर्थेन। उसले श्रीमतीलाई पूर्णतया सघाउन छोड्यो र ध्यान दिन छोड्यो। त्यसपछि उनको समस्या चाँडै बल्झियो। उनको अवचेतना दिमागले नयाँभन्दा पुरानो व्यवहारलाई नै मन परायो। यस्तो क्षणमा उनले पुरानो व्यवहार त्यति बेलै मात्र छोड्छिन् जब पुरानोभन्दा विश्वसनीय व्यवहार भेट्छिन्। ट्रेनिङको दौरानमा मेरो भेट यस्तै महिलासँग भएको थियो जो 8 वर्षदेखि अन्धी थिइन्, तर पछि मैले पत्ता लगाएँ वास्तवमा उनी अन्धी भएको अभिनय गरिरहेका थिइन्। अन्धी थिएनन्, किनकि अलि अघि उनको दुर्घटना भएको रहेछ र यति बेला उनले साथीभाइ र आफन्तबाट खुबै माया पाएकी रहेछिन्। पछि यही चिजमा उनको बानी बस्यो र बिस्तारै यही व्यवहार मेन्टेन गर्नको लागि अन्धोपनतिर उनको बानी बस्यो र बिस्तारै यही व्यवहार मेन्टेन गर्नको लागि अन्धोपनतिर लागिन्। अब यो व्यवहार त्यति बेला मात्र परिवर्तन हुन सक्थ्यो जतिखेर उनी आँखा हेरेर पनि त्यत्तिकै माया पाइन्थ्यो। जहाँसम्म हाम्रो कुरा छ, हामी नकारात्मकतालाई कसरी सकारात्मकतामा परिवर्तन गर्ने भन्ने कुरामा ज्यादा केन्द्रित छौँ। तर यसको मतलब यो होइन कि रिफ्रेमिङलाई थेरापी मानेर खराबलाई असल बनाउन सकिन्छ। डर हालतमा खासमा रिफ्रेमिङ भनेको एक प्रकारको अलङ्कार हो, क्षमता र सम्भाव्यताको हो। हाम्रो जीवनमा यस्ता केही चिजहरू मात्र होलान् जसलाई रिफ्रेम गर्न राम्रो बनाउन गाह्रो हुन्छ। नेताहरू र महान संवादकर्ताहरू रिफ्रेमिङ कलामा माहिर हुन्छन्। उनीहरूलाई थाहा हुन्छ मानिसलाई कसरी जागरुक बनाउने र त्यसबाट नयाँ सम्भावनाको मोडल तयार गर्ने। टम वाटसनका बारेमा एउटा चर्चित कथा छ जो आइबिएमका संस्थापक हुन्। उनको एउटा कर्मचारीले एकपटक यस्तो गल्ती गर्यो जसको कारणले कम्पनीले $10 मिलियन घाटा सहनु पर्यो। उसलाई वाटसनको अफिसमा बोलायो र मान्छे आयो र भन्यो, सायद तपाईँ मेरो राजीनामा चाहनुहुन्छ। वाटसनले उसलाई हेरेर भने, तिमी मजाक गरिरहेका छौ? हामीले भर्खरै त तिमीलाई 10 मिलियन खर्च गरेर शिक्षा दिएका छौँ। हाम्रो जीवनमा जे घटना घट्छन् ती सबै पाठ हुन्। असल नेता तिनै हुन् जसले यस्ता पाठको सन्देश ग्रहण गर्छन् र कालो बादलमा पनि चाँदीको घेरा भेट्छन्। यसले राजनीतिक, व्यापार, शिक्षा, घर सबैमा उत्तिकै काम गर्छ। तपाईँलाई जे मन पर्दैन रिफ्रेम गर्नुहोस्, बदलिदिनुहोस्। तपाईँलाई मद्दत नगर्ने व्यवहार लिइरहनु भएको छ, अरू केही गरिहाल्नुहोस्। असरदार व्यवहार पैदा गर्ने बाटो मात्रै छैन, चाहेको बेलामा तिनलाई प्राप्त गर्न पनि सकिन्छ। आउँदो अध्यायमा हामी मद्दतगार व्यवहारलाई कसरी निकाल्ने त्यसको बारेमा छलफल गर्नेछौँ। यसको नाम दिएको छ। हस्त मित्रहरू, आजलाई यति नै। बाँकी फेरि अर्को अध्याय अर्को भिडियोमा ल्याउने बाचाको साथ अहिलेलाई भने बिदा भयो। हस्त, तपाईँहरूको जय होस्, जय होस्, जय होस्।